नाटकहरूको सङ्गालो आज प्रथमचोटि बजारमा लोकार्पण हुँदैछ र यस विशेष दिनलाई अझै अनुग्रही गरिदिनका निम्ति नाटकसितै रम्ने अनि नाटकसितै झुम्ने मेरा श्रद्धेय गुरु श्री कृष्णराज घतानीज्यू हामी माझ आइसक्नु भएको छ र उहाँलाई विशेष रूपले यो मञ्चको तर्फबाट अनि मेरो श्रद्धेय गुरुलाई म एउटा उहाँको अनुयायी भएको तर्फबाट पनि उहाँलाई हार्दिक स्वागत गर्दछु। यसरी नै जीडीएनएसका हाम्रा प्रेसिडेन्ट श्रीमान पेमा बमजनज्यू अनि सिक्किममा आफ्नो कर्मथलो बनाएर त्यहाँबाट 81 पलायन हुनुभएका हाम्रा युग्मक गुरु श्री कालुसिंह रणपैलीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। आजको यस विशेष कार्यक्रममा तपाईहरूको उपस्थिति नै यो मञ्चको शोभा हो र यो मञ्चको गरिमा हो।
अनेकौं लासहरूबीच व्यवस्थाभित्र बाँचेको जिन्दगीहरूबीच अनि व्यवस्थाभित्र बाँचेको जिन्दगीहरूबीच सायदै असत्यम अशिवम असुन्दरमको बिगुल फुक्दै, सायदै असत्यम अशिवम असुन्दरमको बिगुल फुक्दै अनि त क्रुसमा टाँगिएको हाम्रो यो जिन्दगीहरूलाई, अनि त क्रुसमा टाँगिएको हाम्रो यो जिन्दगीहरूलाई एउटा सामाजिक ऐनाभित्र, एउटा सामाजिक ऐनाभित्र दिव्य दर्शन बोकेर तिनै अमर आत्माहरूको कथा व्यथाहरू सुनाउँदै, तिनै अमर आत्माहरूको कथा व्यथाहरू सुनाउँदै यो हाम्रो अव्यवस्थित सहरमा, यो हाम्रो अव्यवस्थित सहरहरूमा, यो हाम्रो अव्यवस्थित गाउँहरूमा, यो हाम्रो अव्यवस्थित गाउँहरूमा तपाईँ हामी बाँच्न चाहनेहरूको एक झुन्ड बनेर, तपाईँ हामी बाँच्न चाहनेको एक झुन्ड बनाएर एउटा सजीव अमर आत्मा बनौँ, एउटा सजीव अमर आत्मा बनौँ, एउटा सत्यताभित्रको जिन्दगीलाई फेरि सुरु गरौँ, एउटा सत्यताभित्रको जिन्दगीलाई फेरि पनि सुरु गरौँ न, एउटा मिठो सामञ्जस्यता बोकेर, एउटा मिठो सामञ्जस्यता बोकेर, एउटा तिक्तता बोकेको सत्यतालाई, एउटा तिक्तता बोकेको सत्यतालाई रातको प्रथम पहरमै सिर्जना गरौँ।
याद राख्नुहोस्, तर म कोही ऐरे गैरे मान्छे चाहिँ होइन नि। म जे भन्छु राम्ररी सुन्नुहोस्। मेरो हातमा डोरी छ, अब यो डोरी सर्प हुनेछ। अब मेरो हातमा यो स्कार्फ पनि छ। अब मेरो यो स्कार्फ परेवा हुनेछ, परेवा हुनेछ। म अहिले तपाईँहरूको अघि हार्मोनियम लिएर पनि आएको छुइनँ, म मादल लिएर पनि आएको छुइनँ, न कुनै म तपाईँहरूलाई आकर्षण पार्ने केही कार्यक्रम नै देखाउन सक्छु, न म कोही नै बाँदर नै लिएर आएको छु जसमा कि प्रश्न र उत्तरको परिस्थिति खडा गर्न सकौँ। तर म त्यसै चाहिँ जाने होइन है, म अहिले गैरे होइन नि। के भन्नुभयो, के भन्नुभयो? यता हेर्नुहोस्, यता हेर्नुहोस् न, चस्मा लाउने आन्टी किन हाँस्नुहुन्छ? मोटे अङ्कल, मोटे अङ्कल, त्यो सानी केटीलाई किन हेर्नुहुन्छ? मलाई हेर्नुहोस् न। अब म बताउँछु, म तपाईँहरूको अघि बताउँदैछु, तर म कुनै मदारी पनि होइन, म जोकर पनि होइन, म कुनै हँसाउने व्यक्ति पनि होइन, तर म हैरे गैरे मान्छे चाहिँ होइन है। के भन्नुभयो बहिनी, के भन्नुभयो? तपाईँहरूले मलाई चिन्नुहुन्छ? म को हो भन्नुहोस् त, लु चिन्नुहोस् त, चिन्नुहोस् त, मलाई चिन्नुहोस् त, म को हो? मैले भनिहालेँ, म मदारी पनि होइन, जोकर पनि होइन, म कोही पनि, म को हो त? के भन्नुभयो? म कुनै सिबिआई आइएसआईको ज्वाइँ? कस्तो कुरा गर्नुहुँदैछ? म कुनै सिबिआई आइएसआईको ज्वाइँ होइन, न कुनै म मन्त्री नै हुँ, न अध्यक्ष नै हुँ, न कुनै समाजसेवी नै हुँ, म कोही पनि होइन। हेर्नुहोस्, मेरो हातमा यो स्कार्फ छ, मेरो हातमा यो डोरी छ। अब म उठ बस गर्छु, उठ बस गर्छु। म तपाईँहरूलाई केही देखाउन सक्दिनँ। थाकेँ म। के भन्नु? के भन्नुभयो? म आइएसआई होइन, म कुनै शङ्कामा बस्ने मान्छे पनि होइन। तर तपाईँहरूले चिन्नुहुन्छ मलाई? म चिन्नुहुन्छ म को हो? हेर्नुहोस्, हेर्नुहोस्, तपाईँहरू हाँस्नु हुँदैछ, म तपाईँहरूलाई हँसाउनु आएको कुनै जोकर पनि होइन, म कोही पनि होइन। अरे मोटे अङ्कल किन हाँस्नुहुन्छ? अरे चस्मा लाउने आन्टी किन हाँस्नुहुन्छ? म कुनै हँसाउने मान्छे होइन। हाँस्नु मात्रै जीवन होइन नि, रोदन पनि छ जीवनमा। धेरै भयो, धेरै भयो, म अल्मलिएको छु। मलाई कसैले आतङ्कवादी भन्दैछ। न म आतङ्कवादी हो, न म कुनै शान्ति दूत। शान्ति, शान्ति भन्दा मलाई याद भयो, अहिले मलाई याद भयो, शान्ति मेरी पत्नी हुन्। मैले उसलाई बिहे गरेँ। मैले उसलाई बिहे गर्नुको अर्थ मैले केवल उसलाई माया गरेर अँगालोमा हाल्नको निम्ति होइन, तर मेरो जीवन साथी बनाउनको निम्ति। शान्ति, शान्ति आज मसित छैन। शान्ति, शान्ति मसित छैन आज। मेरी सुन्दरी शान्ति, मेरी शान्ति सुन्दरी थिए। तर मैले के गरेँ? मैले केही पनि त गरिनँ। म एउटा गरिब मान्छे हुँ। तपाईँले मेरो यो लुगा देखेर मलाई धनी भन्नुहुँदैछ। म गरिब हुँ। म यो गरिब समाजको एक उपज हुँ। मेरो यौवन आकाङ्क्षाहरू मेरो उमेर आउनुभन्दा पहिले नै सकियो। म गरिब भएँ। म गरिब यस कारण भएँ कि म लापरवाही थिएँ। म लापरवाह यस कारण भएँ, लापरवाह किनकि म ऋणमा डुबेँ। म ऋणमा यस कारण डुबेँ किनकि मलाई बिमारीले सताएको थियो। म बिमार यस कारण भएँ म घरमा नै बसिरहनु पर्थ्यो। म घरमा यस कारण बस्नु पर्यो किनकि म कम्ती कमाउँथेँ। म किन कम्ती कमाउँथेँ? मेरो शिक्षा पुरा भएन। मेरो शिक्षा यस कारण पुरा भएन किनकि मेरो आमा बाबु गरिब थियो। छी, छी, यो स्कार्फ परेवा हुने होइन। यो डोरी पनि साफ हुने होइन। मैले के गरेँ अहिलेसम्म? केही पनि त गरिनँ। जो मेरो आमा बाबुले गरे मैले त्यही नै गरेँ। मेरो आमा बाबुले मलाई जन्माए, मैले छोराछोरी जन्माए, त्यति मात्रै त गरेँ। मेरी शान्ति, तर मेरी शान्ति पाँच पाँचजना छोरीहरूको आमा भए। उसलाई मेरो वंश बचाउनुको निम्ति एउटा छोरा त जन्माउनु नै छ। म शान्ति मरोस् पनि भन्दिनँ, किनकि मलाई पनि लोभ छ एउटा निरर्थक भए तापनि एउटा वंश बचाउने छोराको निम्ति। शान्ति, हिजो मात्रै मैले शान्तिलाई अस्पतालमा भर्ती गरेको छु। डाक्टरले भन्दै थियो मलाई, शान्ति अब बाँच्दैन, पौष्टिक खाना नपाएर, स्याहार सुसार नपाएर शान्ति अब मरण अवस्थामा छन्। हे भगवान, खै मेरो शान्ति, कहाँ छ शान्ति? शान्ति, शान्ति त मऱ्यो नि, हिजो नै मऱ्यो नि शान्ति। म सहरमा, आफ्नो स्वार्थमा डुबेको यो सहरमा, स्वार्थमा आगो लागेर जलेको यो सहरको धुवामा म रुमलिएको छु। हे सहर, हे मेरो सहर, तिमी अस्पष्ट छौ, तिमी चमत्कारी सहर। धेरै अघिदेखि मैले तिमीलाई हेरिरहेको छु, मैले तिमीलाई खोजिरहेको छु, तिमी भागिहिँड्छौ। तर तिमीलाई म राम्ररी जान्दछु, तिमी अस्पष्ट छौ, कुनै ढुङ्गा भित्रको आगो जस्तै, कुनै गिर्जाघरमा घन्टाघरमा बज्ने आन्दोलनको त्यो ध्वनिसितै तिमी कोही कोही बेला झुरमुराउँछौ। अहिले भने तिमी धुवा फ्याँकेर मलाई निस्सास बनाएर तिमी बाँचिरहेको छौ। तिमी अस्पष्ट छौ, तिमी अस्पष्ट छौ सहर। मेरी साथी हिजो राति नै मर्न लागेको थिए। मेरो साथी मर्यो, मेरो साथी, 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 शान्ति, तिमी याद गर शान्ति, तिमी याद गर शान्ति, तिमी याद गर शान्ति, तिमी मरेकी छैनौ, तिमी मरेकी छैनौ। मैले झुट बोले, मैले सबलाई झुट बोले। मेरो शान्ति कुनै स्वास्नी छैन, मैले बिहे गरेको छुइनँ। I'm lonely. I'm so lonely. मैले बिहा गरेको छुइनँ, तर शान्ति मलाई चाहिन्छ। शान्ति मेरो विशेष अङ्ग हो। तपाईँहरू सबैलाई पनि शान्ति चाहिन्छ। मैले यहाँसम्म त तपाईँहरूलाई ल्याएँ, मैले तपाईँहरूलाई 40 वर्षसम्मदेखि यहाँसम्म त तपाईँहरूलाई ल्याएँ। अब तपाईँहरूले रोज्नुहोस्, शान्ति किन चाहिन्छ तपाईँहरूलाई? शान्ति, शान्ति मेरो अभिन्न अङ्ग हो। म तपाईँहरूलाई भन्दैछु, अब यो रेशमी रुमाल यो परेवा बन्ने होइन, यो डोरी साँप बन्ने होइन। तपाईँहरूलाई मैले ढाकेको शान्ति मेरो स्वास्नी होइन, शान्ति मेरो पनि तपाईँहरूको पनि अभिन्न अङ्ग हो। यो डोरी कहिले पनि साँप हुँदैन, यो रेशमी रुमाल कहिले पनि परेवा हुँदैन, याद राख्नुहोस्। तर मलाई शान्ति चाहिएको छ, मलाई एउटा मृत्यु चाहिएको छ, मलाई एउटा मृत्यु चाहिएको छ। म अहिले गएर आत्महत्या गर्न चाहन्छु, तर संसद भवनको अघि गएर मैले आत्महत्या गरेँ भनेदेखि मलाई कानुनले दिँदैन, मलाई अनेक छेकाबार गर्छन्। तरै पनि मलाई मृत्यु चाहिएको छ, एउटा अर्थपूर्ण मृत्यु। मलाई परेवा चाहिएको छैन, मलाई साँप चाहिएको छैन, मलाई एउटा अर्थपूर्ण मृत्यु चाहिएको छ। यो देश, हाम्रो समाज, हाम्रो समाज, देशले हामीहरूलाई मर्नको कारणहरू धेरै दिएका छन्, मर्नका कारणहरू त धेरै दिएका छन्, तर जिउनका कारणहरू आजसम्म हामीले पाएका छैनौँ। यसैले आज म मर्छु, म आत्महत्या गर्छु। मेरो मृत्युमा तपाईँहरूले शङ्खघोष गर्नु। म मरेपछि या त तपाईँहरूले एउटा अर्थपूर्ण मृत्यु खोज्नु, नभए लस्कर लागेर मर्नु, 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 तपाईँहरू मर्नु, एउटा लास जस्तो भएर मर्नु। तर म त आज यहाँ आत्महत्या गर्छु, म आत्महत्या गर्छु, म आत्महत्या गर्छु। यो रुखमा मेरो यो डोरी बाँधेर मलाई आत्महत्या गर्नु छ। म मर्छु, म मर्छु, मर्छु, म मर्छु।
बन्द गर। उसले आत्महत्या गर्न खोजिरहेको छ, उसलाई बन्द गर। ऊ निराश भएको छ, ऊ निराश भएको छ, साह्रै निराश भएको छ। बन्द गर, बन्द गर।
हामीले यदि उहाँका कृतिहरू लेखेनौँ भने अनि त्यसलाई दस्तावेजीकरण गरेनौँ भने भारतीय नेपाली साहित्यले अनि नाट्य क्षेत्रले धेरै कुरा गुमाउने थियो र त्यो नगुमाओस् भनेर नै हामीले धेरै यो कोसिस गरेर यो किताब हामीले सार्वजनिक गर्न लागिरहेको छौँ।
भारतीय नेपालीहरूको लागि एउटा दस्तावेज हो। यो दस्तावेजलाई तपाईहरूको हरेक घर घरमा तपाईहरूले राख्नुहोस्, ताकि भोलि तपाईहरूको सन्तानले हामीले गरेको काम, हाम्रा पूर्वजहरूले गरेको काम यस्तो रहेछ भनेर पढ्न सकुन्, बुझ्न सकुन्। यो एउटा यतिको दस्तावेज हामीले बनाउने जमर्को गरेका छौँ। होला कहीँ कतै त्रुटिहरू होला, किनभने काम गर्नेको नै गल्ती हुन्छ। यसैले गर्दाखेरि त्यसमा एउटा प्रकाशकको हैसियतमा म पहिलाबाटै तपाईँहरूलाई क्षमा चाहन्छु। हुन त मैले यो पुस्तकलाई जब प्रिन्टबाट आइसकेपछि निहालेर हेर्ने समय पाएको छुइनँ र आशा गर्छु यसमा टङ्कन क्षेत्रमा र एडिटिङ क्षेत्रमा केही महारत हासिल गरेका व्यक्तित्वहरूले नै यसमाथि काम गर्नुभएको छ र यसमा हामीले सोचेको जतिको हामीले तपाईँहरूले सोच्नु भएको जतिको चाहिँ हामीले पुर्याउने कोसिस गरेका छौँ।
आजका यस किताब विमोचन कार्यक्रममा उपस्थित सज्जनवृन्द महानुभाव र यहाँहरूको समक्षमा एउटा कविता पठन गर्ने सुअवसर पाइयो र कविताको शीर्षक हो बिहानीको किरण। बिहानीको किरण। संसारै प्रकाशित सौन्दर्यमय बिहानीको किरण, चन्द्र ताराहरू झैँ चम्किरहने शीतल किरण, चन्द्र तारा झैँ चम्किरहने शीतल किरण, यो पहाडको प्राकृतिक सौन्दर्यहरूमा विराट स्वरूप किरण। खोला नाला झरना वन जंगलका मनोरम दृश्यहरूमा किरण, सम्बोधन मैत्री भावको समग्रमा मणिपुञ्ज किरण, जन जनको हृदयमा किरण, मेरो र तपाईहरूको पनि किरण, मेरो र तपाईहरूको पनि किरण। नाट्य अभिनयका भण्डारी, प्रस्तुतिमा दार्जिलिङका किरण, कला प्रदर्शनीमा निखारिएका प्रथम ओजस्वी किरण, कला प्रदर्शनीमा निखारिएका प्रथम ओजस्वी किरण, बहुमुखी नाटककार, निर्देशक, नाट्य क्षेत्र र चलचित्रहरूमा किरण, खलनायक, नायक, अधिनायकहरूमा प्रकट भएका किरण, खलनायक, नायकहरूमा प्रकट भएका किरण, रातको प्रथम पहरमा किरण, रातको मध्य शून्यतामा किरण, बाँच्न चाहने पनि किरण, जय महाकालमा बिउजाउने किरण।
के लेख्नुहुन्छ तपाईँ?
आज हामीसित हुनुहुन्छ एउटा दिग्गज, एउटा पहाडको एउटा यस्तो किसिमको व्यक्ति, अब जसको अब अहिले हामीले एउटा नाम लिनु पनि हामीलाई कता कता हिचकिच अलिकति लागिरहेछन् है उहाँको नाम लिनु। रङ्गमंच-भित्रका किरण भन्ने आज एउटा किताब, यो किताब उहाँको आज एउटा विमोचन गरियो उहाँले है। र यो किताब विषय लिएर अब अलिकति अब हामी एउटा किरण ठकुरीज्यूसित एक दुईवटा हामी प्रश्न राख्न गइरहेछौँ। जुन चाहिँ किताब रङ्गमञ्च भित्रका किरण भन्ने यो जुन चाहिँ तीन नाटक, अमर आत्मा, एक सहर अनेक लासहरू, जय महाकाल भन्ने यहाँ एउटा तपाईँले ल्याउनु भएर आज एउटा यसको विमोचन गर्नुभयो है। र यो विमोचन गर्नु कति समय लाग्यो र यसमा तपाईँलाई कस्ता कस्ता व्यक्तिहरूले सहयोग पुर्याए, अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
यो किताबको तयारीमा त अब मेरो अलिकति आजभन्दा मोटामोटी 28-29 वर्ष अगाडिको नाटक, 20 वर्ष अगाडिको नाटकहरू हो यो। त्यसले गर्दाखेरि चाहिँ मोटामोटी यसलाई अलिकति रिकन्स्ट्रक्ट गर्नु मैले स्क्रिप्टलाई मलाई टाइम लाग्यो, डिटिपी हेर्न टाइम लाग्यो, यसको डिजाइन गर्नुमा टाइम लाग्यो। र यो मेरो प्रथम पुस्तकको बुक फर्ममा। त्यसै त मेरो एकाङ्कीहरू, नाटकहरू बाहिर अरू ठुल्ठुलो किताबहरू पनि छापिएका छन्, तर आफ्नो कम्प्याक्ट एउटा बुक चाहिँ यो मेरो फर्स्ट भएको हुनाले यसलाई होसियारसँग निकाल्नु पर्ने थियो र सिक्किमको पब्लिक पब्लिकेसनले चाहिँ मलाई यसमा पुरा सहयोग पुऱ्यायो र उहाँहरूको तत्त्वावधानमा चाहिँ यो किताब छापिएको हो। र म विशेष गरी अरू जतिले पनि मलाई फोटोग्राफ्सहरूमा सहयोग दिए, स्टेज डिजाइनिङ गर्नमा सहयोग दिए, किताबको कभर डिजाइन गर्नमा सहयोग दिए, उहाँहरू सबैलाई म धन्यवाद दिन्छु। र म सम्पूर्ण अब मेरा अब दर्शकवृन्द अथवा भनौँ अब हुने पाठकहरूलाई म के भन्न चाहन्छु भने मेरो यो पुस्तकको राम्रो प्रकारले यसको सबैमाथि माझमा विस्तार गरेर सबैमाथि माझमा पुर्याइदिनुहोस् र मलाई सहयोग गर्नुहोस्। यो नाटक जुन चाहिँ तिनवटा नाटक यहाँ परेको छ, यो तपाईँहरूको लागि अति नै आवश्यक र तपाईँहरूको बौद्धिक एउटा जाँचको निम्ति यो अति नै उपयोगी रहनेछ।
र अहिले अब एउटा सुन्नमा आयो, अब यो जुन चाहिँ पुस्तक छ है, रङ्गमञ्चभित्रका किरण भन्ने है, र योभन्दा तपाईँले अगाडि पनि पुस्तक निकालिसक्नु भएको थियो कि यो पहिलोचोटि हो तपाईँको?
म एउटा सोम्यान भएको हिसाबले नाटककार निर्देशक मेरो म्याक्सिमम् 40 वर्ष मेरो स्टेजमै गएको छ, सिनेमाको क्षेत्रमा गएको छ। तर त्यसले गर्दा मैले त्यो टाइमै पाइनँ। मैले सोचेको थिएँ अरूले मेरो पुस्तकहरू छापिदिन्छ होला भनेर, तर अब त्यस्तै छ, अब टाइमले पुस्तकलाई भन्दा आफ्नो आफ्नो उहाँहरूको विचार हुन्छ र म आफैले नै यसलाई जमर्को कसेर मैले यो पुस्तकलाई निकालेको हो। मेरो अरू पुस्तकहरू पनि चाँडै नै एक वर्षभित्रमै आइहाल्नेछ।
र अहिले घरि तपाईँको अब हामीले देखेको छ एउटा सिक्किमबाट एउटा पवित्र भण्डारी जो एउटा उहाँ एउटा प्रजाशक्तिको एडिटर पनि हुनुहुन्छ है, र उहाँले पनि आएर अहिले सुन्दैछ कि उहाँले पनि यो किताबको निम्ति भयङ्कर सहयोग तपाईँलाई पुऱ्यायो भन्ने, र उहाँले कस्तो किसिमको सहयोगहरू गरे, कस्तो किसिमको चाहिँ तपाईँलाई यो एउटा किताब निकाल्नुपर्छ भन्ने प्रेरणाहरू के किसिमको दिनुभयो?
पवित्रसँग मेरो एउटा हाम्रो पारिवारिक एउटा मतलब फ्रेन्डसिप छ हाम्रो, उहाँको परिवार र हाम्रो परिवारको, र उनले नै चाहिँ मेरो सबै जिम्मेवारीहरू जस्तो कि डिटिपी गराउने कामहरू भयो, तपाईँको के अरे प्रेसहरू इङ्गेज गर्ने जति कामहरू सबै उनले नै गरेका हुन्। र त्यो कुन चाहिँ अब स्टाइलमा बुक निक्लिनुपर्छ त्यो उहाँकै एउटा प्लानिङ परिकल्पना हो।
र यो जुन चाहिँ अहिले अब हामीले देख्छौँ है, तीन नाटक, अमर आत्मा, एक सहर अनेक लासहरू र जय महाकाल। र अब अहिले हामीले सुन्दैछौँ कि तपाईँले त यस्तो त नाटक त अब कैयौँ कैयौँ गर्नुभयो, यो तिनवटा नाटक मात्र किन चाहिँ यसमा समावेश, किन चाहिँ यो उसमा हाल्नु?
तपाईँलाई मैले अघि पनि भनिहालेँ, यो मेरो नाटक स्टेजमा एकदम त्यो मोडर्नाइज स्टाइलले प्रेजेन्ट गरेँ। जस्तो भनिहालेँ पहिला पहिला सेक्सपियरियन स्टाइलमा पर्दाहरू आउँथ्यो, अब यसमा मैले कुनै पनि नाटकमा पर्दाहरू ल्याएको छुइनँ। यो टोटल पूर्णाङ्की नाटकहरू पनि दृश्य र तपाईँको अब के भन्ने एक्ट जुन चाहिँ हुन्छ त्यो चाहिँ अब मैले लाइटद्वारा छुट्याएको हुनाको कारणले गर्दाखेरि यो धेरैले अब मञ्चन गर्नमा सिक्न पनि पर्छ र नाटकहरूलाई फेरि मैले फ्रेमदेखि बाहिर डिफ्रेम गरेर ल्याउने पनि कोसिस गरेको हुनाले, कोसिस होइन, मेरो एउटा कन्ट्रिब्युसन हो। सायद नै मलाई लाग्छ एउटा दुईवटा नाटक त यस्तो प्रकारले मञ्चन भएको पनि छैन, बाहिर पनि रहेछ।
र अब फर्दर अब तपाईँको कुनै त्यस्तो एउटा रङ्गमञ्चमा एउटा फेरि निस्केर कुनै नाटक गर्ने इच्छाहरू छ कि छैन?
मेरो त अब इच्छा मात्रै होइन, सपनै छ, काम गर्दा गर्दै स्टेजमै मरौँ। अब कहाँ जानु, अब यो उमेरमा आइसकेपछि यो टाइममा यत्रो कन्ट्रिब्युसन दिइसकेपछि अब म कुनै क्षेत्रको कन्ट्र्याक्टर हुन सक्दिनँ, अरू केही पनि हुन सक्दिनँ। मैले पहिला पनि भनिहालेँ, म स्टेजमै काम गर्दा गर्दै जाउँ र मरेर जाउँ र फेरि पनि यही जग्गामा यदि रिबर्थ भन्ने छ भनेदेखि चाहिँ फेरि यही जानु।
यो एउटा नाटक मञ्चमा आउनुको लागि तपाईँले यो प्रेरणा चाहिँ कसकोबाट पाउनुभयो?
प्रेरणा होइन, यो एउटा अब्सेसन हो, अब्सेसन हो तपाईँको मेरो एउटा यो प्यासन हो यो मेरो। मलाई कसैले पनि नाटक गर्नु हिँड भनेर ल्याएको होइन, कलाकार हुँ भनेको पनि होइन। गर्दा गर्दै अब धेरैवटा स्टेजहरू आउँदै जान्छ, आफू त्यो फिल्डमा जमेर बस्नको लागि अरू अरू अब त्यही क्षेत्रको अरू अरू विधाहरू पनि सिक्दै जानुपर्छ। अब त्यो पढ्दै गएँ, सिक्दै गएँ। त्यसै त म पहिला सुरुवातको मेरो त म त साइन्सको स्टुडेन्ट हो, तरै पनि अब मैले साहित्य पढेँ, साहित्यहरू बुझेँ र छिटो नै मैले आफूले आफूलाई सम्हालिहालेँ यो क्षेत्रमा जमेर बस्नुको लागि चाहिँ।
र आउँदो जुन चाहिँ जेनेरेसन छ है, आउँदो भावी पिँढीलाई चाहिँ एउटा के तपाईँबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हेर्नुहोस्, जीवनमा कहिले पनि राम्रो हुनु चाहिँ एकदम साह्रो छ। राम्रो हुनु भनेको अल्छी लाग्दो पनि देख्छ राम्रो मान्छेलाई, राम्रो विचारहरू मान्छेले एक्सेप्ट गर्दैनन्, होइन। र त्यसले गर्दाखेरि चाहिँ राम्रो गरेर राम्रो हुनु गयो भने र राम्रो मान्छेको सङ्गतमा बस्यो भने झमेला समस्याहरू पनि सानो आउँछ, जुन चाहिँ इजिली सल्भ पनि हुनसक्छ। तर अब चमक दमकमा छिटो मिठो बाटोहरू मात्रै रस के अरे अप्नायो र ज्ञानै बिना कुदिहिँड्यो भनेदेखि समस्या पनि ठुलो आउँछ, जुन चाहिँ सल्भ पनि गर्न सकिँदैन। यस कारणले म यङ जेनेरेसनलाई भन्छु कि always try to be a good man, राम्रो मान्छे भएर राम्रो प्रकारले सेवा होस्। राम्रो हुनु टाइम लाग्छ, राम्रो हुनुदेखि मान्छेलाई अल्छी लाग्दो पनि देख्छ, तर राम्रो मान्छे हुनु नै सबभन्दा ठुलो कुरा हो। किनभने राम्रो मान्छे नै नायक हो, जीवनको नायक चाहिँ राम्रो मान्छे नै हो, बाँकी सब खलनायक हुन्छ।
र अहिलेसम्म तपाईँले गरेको जुन चाहिँ अब नाटकहरू यत्रो गर्नुभयो है, र यो नाटकभरिमा गरेको मध्येमा तपाईँलाई एउटा एकदमै रुचाउने एउटा नाटक के हो? अब आफूलाई पनि हुन्छ नि, म चाहिँ यसमा एकदम राम्रो मैले गरेछु भने कुन चाहिँ नाटक लागेको छ तपाईँलाई?
अब मेरो यो मञ्चन भएको प्रायः मैले लेखेको नाटकहरू त म आफै सबै नै रुचाउँछु। मैले कुनै पनि त्यसै चाहिँ अब समय खेरो गरेर त लेखेको छुइनँ, थुप्रो छ, लम्बा लिस्ट छ। तर पनि अब यो त्यो तिनवटा नाटकहरू जो छ है, मैले जिम्मेवारीपूर्वक राखेको छु। यसमा राम्रो प्रकारले जय महाकाललाई हेर्नुहोस्। जय महाकाल एउटा कठिन हो प्रस्तुत गर्नुको लागि पनि, यसको पात्रहरू पनि एकदम ध्यानसँग हेर्नुपर्छ, पात्रहरू रियल पात्रहरू हुन्छ है। र जय महाकाललाई नै चाहिँ अब साहित्यिक दृष्टिकोणले मात्रै हेर्नु भने चाहिँ र कलात्मक हेर्न आउँछ, तर मान्छेलाई प्रभाव पार्ने नाटक अमरात्माहरू छ मेरो होइन। त्योभन्दा अगाडि पनि सूर्यमुखी थुप्रै छ नाटकहरू त्यस्तो त अब म तपाईँलाई कुन कुन भन्दै जानु होइन। मैले गोर्किसको त्यो मदर पनि मैले नाटकीकरण गरेर उतारिदिएकै हो र थुप्रै छ नाटकहरू त। अब मेरो सेक्स साइकोलोजीमा भएको कालो गुलाबहरू पनि छ। तर अब अहिले यो चाहिँ स्टेज क्राफ्टहरू हेरेर यसको अब पात्रहरू चाहिँ समस्या पात्र भन्छौँ हामी, त्यो पात्रहरू चलाएको हुनको कारणले गर्दा यो तिनवटा नाटकमा अलिक ध्यान दिएको छु।
र तपाईँले यो नाटकमा यो जुन चाहिँ मञ्चमा जब नाटकहरू गर्नुभयो है, यसको लागि कस्तो कस्तो किसिमको तपाईँले स्ट्रगलहरू गर्नुभएको छ?
स्ट्रगलको त कुरा गरेर लम्बा कुरा हुन्छ, यो त अहिले भन्यो भने त फाइनेन्स जुटाउनुपर्छ, साथीहरूलाई मिलाएर ल्याउनुपर्छ, कलाकारहरूलाई एकदमसँगले केयरफुली ह्यान्डल गर्नुपर्छ। त्यो साथसाथै बाहिरबाट अब पोलिटिकल चाप प्रेसरहरू हुन्छ, एडमिनिस्ट्रेटिभ चापहरू हुन्छ, अब थुप्रै कुराहरू हुन्छ। It's very hard to become Kiran Thakuri a successful person. यो अब त्यसै सजिलो प्रकारले हुँदैन। म त्यसै यतिको जति तपाईँहरूले आज देख्नुहुन्छ त्यति सजिलो प्रकारले चाहिँ आएको होइन। जमेर बस्नुको लागि स्ट्रङ पनि हुनुपर्छ।
आजको यो दिन, आज जुन किरण ठकुरीको तिनवटा नाटकको सङ्गालोको पुस्तकको रूपमा जुन आज विमोचन कार्य सम्पन्न भयो र यो उहाँको एकदमै हुनुपर्ने काम बल्ल आज भएको हामी सबैले अनुभव गरेका छौँ। धेरै अगाडि यो पुस्तकहरू निस्किसक्नुपर्ने थियो, तर केही छैन, ढिलो भयो भने पनि निस्किनै छोड्यो र यो एकदमै आवश्यक थियो। अनि किरण ठकुरीको विषयमा बताउनु पर्दाखेरि हाम्रो विशेष गरी अब भारतीय नाटक र चलचित्रको क्षेत्रमा किरण ठकुरी एउटा बहुत ठुलो नाम हो। एउटा ताराको रूपमा हामीले किरण ठकुरीलाई मान्नुपर्छ। अनि किरण ठकुरीको योगदान नाटकको क्षेत्रमा र चलचित्रको क्षेत्रमा धेरै ठुलो योगदान छ। अब त्यसको बेली विस्तार गर्नुको लागि सायद यहाँ त्यो त्यत्रो समय नपुग्ला र म यति नै भन्छु, किरण ठकुरीलाई आज जुन उहाँको पुस्तक विमोचन भयो त्यसको निम्ति धेरै धेरै बधाई र शुभकामना म आफ्नो तर्फबाट जनाउन चाहन्छु।